सुरु गरेँ। बारुदलाई विश्वास गरेर सलाई दिएको छ, बारुदलाई विश्वास गरेर सलाई दिएको छ, साथीले राख्न भनेर रक्सी मलाई दिएको छ। बारुदलाई विश्वास गरेर सलाई दिएको छ, साथीले राख्न भनेर रक्सी मलाई दिएको छ। देख्ने मान्छे भोग्ने मान्छे जिउँदैछन् अझै पनि। यो चाहिँ हामी त 1974मा पो भुटान गएको भन्नेको लागि है। देख्ने मान्छे भोग्ने मान्छे जिउँदैछन् अझै पनि, देख्ने मान्छे भोग्ने मान्छे जिउँदैछन् अझै पनि। इतिहासकारले भने इतिहास जलाइदिएको छ, इतिहासकारले भने इतिहास जलाइदिएको छ, साथीले राख्न भन्दै रक्सी मलाई दिएको छ। तिमीसँग बिताएका पलहरू त बिउ रहेछ, तिमीसँग बिताएका पलहरू त बिउ पो रहेछ। कहाँ गयो फेरि हराएको त? तिमीसँग बिताएका पलहरू बिउ रहेछ, ती सबै पलहरू याद भई पलाइदिएको छ, पलाइदिएको छ। यस्तै हुन्छ क्या, हिजो अस्ति मात्रै लेखेको कि यो शेर फेरि यो अन्तिम शेर है मेरो। बरु चरेस खाने तर हरेस नखाने मान्छे म, बरु चरेस खाने तर हरेस नखाने मान्छे म, तिम्रो अनेक नखराले भने गलाइदिएको छ।
ए मेरो फेरि टर्न आएछ। मैले अर्को गजल तपाईँहरू सामु, यो चाहिँ दुःख दुःख खालको छ, उकाइदिन्छु। दुःख र सुख दुश्मन होइन मित भएको भए, दुःख र सुख दुश्मन होइन मित भएको भए, कसरी गाइन्थ्यो यदि जीवन गीत भएको भए। दुःख र सुख दुश्मन होइन मित भएको भए, फुल फुल्ने थिएनन् जिन्दगी मुस्कुराउने थिएन, फुल फुल्ने थिएनन् जिन्दगी मुस्कुराउने थिएन, छुट्टिने निर्णयले तिमीलाई अहित भएको भए, कसरी गाइन्थ्यो यदि जीवन गीत भएको भए। करोडौँ शुक्राणुको प्रतिस्पर्धा म पहिलो आएँ, करोडौँ शुक्राणुको प्रतिस्पर्धा म पहिलो आएँ, यहाँ को हुन्थ्यो होला अर्कैको जित भएको भए, कसरी गाइन्थ्यो यदि जीवन गीत भएको भए। दुःख र सुख दुश्मन होइन मित भएको भए। अन्तिम शेर, यो चाहिँ नानीहरू जन्मिसकेपछि नानीहरू जन्मिन बाद चाहेका थिए कि थिएनन् भन्ने कुरामा मैले सोचेर लेखेको। बाबु तिम्रो आगमन पनि मेरै चाहनाले भएको हो, बाबु तिम्रो आगमन पनि मेरै चाहनाले भएको हो, माफ पाऊँ यदि इच्छा विपरीत भएको भए, कसरी गाइन्थ्यो यदि जीवन गीत भएको भए, यहाँ को हुन्थ्यो होला यदि अर्कैको जित भएको भए। धन्यवाद।
यो मेरो अर्को पुरानै छ। बाँच्नकै लागि धितोमा घरजम राखिदियो, बाँच्नकै लागि धितोमा घरजम राखिदियो, ईश्वरले चाहिँ मर्नै पर्ने नियम राखिदियो। बाँच्नकै लागि धितोमा घरजम राखिदियो, ईश्वरले चाहिँ मर्नै पर्ने नियम राखिदियो। जुन चोकबाट तिमी र म छुट्टिएका थियौँ, जुन चोकबाट तिमी र म छुट्टिएका थियौँ, राख्नेले चाहिँ त्यसकै नाम सङ्गम राखिदियो। जुन चोकबाट तिमी र म छुट्टिएका थियौँ, राख्नेले चाहिँ त्यसकै नाम सङ्गम राखिदियो। बाँच्नकै लागि धितोमा घरजम राखिदियो, ईश्वरले चाहिँ मर्नै पर्ने नियम राखिदियो। एउटै गुनासो छ यो भाग्य लेख्नेसँग, एउटै गुनासो छ यो भाग्य लेख्नेसँग, दुःख धेरै सुख किन कम राखिदियो। यो अन्तिम शेर हो। सुनेथ्यो केटीहरूले चाँडै बिर्सन्छन् भनेर, सुनेथ्यो केटीहरूले चाँडै बिर्सन्छन् भनेर, कोसेलीमा फुलको सट्टा बदम राखिदियो। काजु बदामले सम्झाउँछ अरे होइन, काजु बदाम खाएर चाहिँ दिमाग आउँछ अरे। सुनेथ्यो, यो अन्तिम शेर फेरि र, सुनेथ्यो केटीहरूले चाँडै बिर्सन्छन् भनेर, कोसेलीमा फुलको सट्टा बदम राखिदियो। हस् त, धन्यवाद।
अहिले थाहा पाउन पाए हुन्थ्यो कति बाँकी कति तरियो, अहिले थाहा पाउन पाए हुन्थ्यो कति बाँकी कति तरियो, पक्कै मुर्दालाई थाहा हुँदैन खुद जीवित छु या मरियो। अहिले थाहा पाउन पाए हुन्थ्यो कति बाँकी कति तरियो, पक्कै मुर्दालाई थाहा हुँदैन खुद जीवित छु या मरियो।
तर कति कति सपनाहरू त पुरा हुन्छन् मरेपछि पनि। तर कति कति सपनाहरू त पुरा हुन्छन् मरेपछि पनि। उसलाई लास भएपछि फुल चढाइयो, सम्मान गरियो। पक्कै पक्कै मुर्दालाई थाहा हुन्न खुद जीवित छु या मरियो। अब यो दुईटा आउन आँटेको शेर चाहिँ मैले यसो म चाहिँ जनचेतनालाई भनिदिएको, हरियो परियो यताउता तान्ने गर्दिनँ, यो चाहिँ तान्नेहरूको लागि मैले लेखिदिएको शेरहरू हुन् नि त। लाग्छ आकाश मेरो, धरती मेरो, मै हुँ कि राजा गाँठे। लाग्छ आकाश मेरो, धरती मेरो, मै हुँ कि राजा गाँठे। कि त कसैले मिसाइदियो चुरोटोमा थोरै हरियो। पक्कै पक्कै मुर्दालाई थाहा हुन्न खुद जीवित छु या मरियो। अहिले थाहा हुन पाए हुन्थ्यो कति बाँकी कति तरियो। अन्तिम शेर, तिम्रा आँखा नसालु एकै झल्कोले लल्याकलुलु। तिम्रा आँखा नसालु एकै झल्कोले लल्याकलुलु। त्यसो भन्नेले केदार दाई, त्यसो भन्नेले तानेकै हुँदैन, एक सरको हरियो परियो। पक्कै पक्कै मुर्दालाई थाहा हुन्न खुद जीवित छु या मरियो। अहिले थाहा हुन पाए हुन्थ्यो कति बाँकी कति तरियो। धन्यवाद।